हेलो गाइस, गुड मर्निङ सबैजनालाई। फेरि पनि म उपस्थित भइसकेको छु हजुरहरूको माझ। हजुरहरूले चाहिँ हजुरहरूकै माया र साथ सपोर्टको कारणले गर्दाखेरि फेरि पनि म उपस्थित हुने मौका पाइरहेको छु हैन। It's me Ritik Airu, हजुरहरूले चिनी नै राख्नु भएको छ हैन। सायद आज म चाहिँ हजुरहरूलाई चाहिँ केही चिजको बारेमा चाहिँ थोरै कुरा बताउन चाहन्छु। जहाँ भनेको चाहिँ जस्तै के छ त भन्दाखेरिमा सपना भन्ने कुरा यस्तो चिज हो जुन सपना भनेको हामी देख्नको लागि कुनै पनि लगानी लाग्दैन क्या, बुझ्नुभयो नि। हामी जब सपना देख्छौँ, सपना देखिसकेपछि त्यो सपना देख्नको लागि हामीलाई कुनै पनि लगानी या कुनै पनि पैसा लाग्दैन। तर म यस्तो गाउँ समाजमा बसिरहेको छु या यस्तो गाउँ समाजमा छु जुन ठाउँमा भनेको सपना देखिसकेपछि त्यो सपना पुरा गर्न त कहाँ हो कहाँ, त्यो सपनालाई पतन गरिन्छ क्या। त्यो सपनाको जराइदेखि निर्मूलीकरण भनौँ न, त्यसलाई जराइदेखि उखेलेर फाल्ने काम गरिन्छ, बुझ्नुभयो कि नै त। किन त भन्दाखेरिमा यो समाज नै यस्तै, यहाँको गाउँठाउँ यहाँको सोच नै फरक छ क्या। सपना देख्नु हुँदैन। हामी जस्तो एउटा मिडल क्लास फ्यामिली या एकदमै लोयर क्लास फ्यामिलीदेखि बिलोङ गर्ने व्यक्तिहरू जसले पनि सपना चाहिँ देख्नु हुँदैन भन्ने एउटा भनौँ न त्यो मानसिकता, त्यो माइन्डसेटको मान्छेहरू छ क्या। किन त भन्दाखेरिमा सपना देखिसक्यो भने सपना पुरा भएन भने चाहिँ सपनाले यो गर्छ अरे, त्यो गर्छ अरे, सपनाले सराप्छ अरे भन्ने एउटा भनौँ न त्यो सोसाइटीको या त्यो समाजको मान्छेहरू छ, बुझ्नुभयो कि नै त। भनौँ न एक हिसाबले भन्दै गर्दाखेरि एउटा हाँडी घोप्टे भनौँ न त्यो परम्परादेखि नै सोचेको व्यक्तिहरू छ हैन। जहाँ भनेको चाहिँ म पनि छु त्यही समाजभित्रमा, म पनि छु भन्नुपर्छ। र मेरो विचारमा लाग्छ कि जब सपना देखिन्छ सपनालाई पतन गरिन्छ र म पनि त्यही समाजमा बसिरहेको छु र त्यही समाजमा हुर्किरहेको छु, कता न कता म पनि त्यही नै बनिरहेको छु क्या। किन त भन्दाखेरिमा तपाईँहरूलाई थाहा नै छ, एउटा बोरामा जति पनि आलु छ त्यो आलु बिचमा एउटा जब कुहिन्छ नि, त्यो आलुले हरेकलाई के गराइदिन्छ त, कुहाइदिन्छ क्या। किन त भन्दाखेरिमा त्यहाँको एउटा माहौल त्यस्तै छ, त्यहाँको वातावरणै त्यस्तै छ, एउटा कुहिरहेको छ भने अरूलाई पनि कुहाउँछ। हो सेम लाइक म पनि त्यही खालको सोसाइटी या त्यही खालको समाजमा हुर्किरहेको छु भनेपछि कता न कता मेरो माइन्डसेटमा पनि सपना भन्दा बित्तिकै मलाई पनि डर लाग्ने खालको एउटा त्यो खालको फिल आउँछ, म फिल गर्छु होइन। किन त भन्दाखेरिमा सपना देख्दै गर्दाखेरि म चाहिँ सपनामा चाहिँ मेरो सपना भनेको चाहिँ एउटा राम्रो गाडी चढ्नु छ या राम्रो घर बनाउनु छ या भनौँ न विभिन्न प्रकारको वायरलेस ग्याजेट्सहरू जोड्नु छ। त्यो सपना देख्दै गर्दा कता न कता ह्या बकवास हो कि जस्तो लाग्छ क्या। किन त भन्दाखेरिमा म पनि त्यही सोसाइटीमा बसिरहेको छु, त्यही सोसाइटीमा हुर्किरहेको छु र त्यही समाजमा छु क्या, बुझ्नुभयो कि नै त। र म चाहिँ चाहन्छु कि यो चिजहरू चाहिँ सबै के होस् त, निर्मूलीकरण होस् क्या, सबै चिज सुध्रियोस्। किन त भन्दाखेरिमा हरेक चिज चेन्ज होस्, विभिन्न प्रकारको टेक्नोलोजीको प्रविधि आइसक्यो, हरेक चिज आइसक्यो, त्योमा चाहिँ आफूले पनि आफूलाई पनि अपग्रेड गरौँ र चेन्ज हौँ जस्तो मलाई लाग्छ होइन। जहाँ भनेको सपना देख्नको लागि त कुनै पनि लगानी लाग्दैन नि त होइन, र कुनै पनि पैसा लाग्दैन होइन। र हामी कुनै पनि काम गर्छौँ, केही गर्दैछौँ भने हामीलाई पैसा लाग्छ नि त। तर यो ठाउँमा चाहिँ यस्तो छ कि सपना देख्दै गर्दाखेरि ल मेरो चाहिँ सपना यो छ है भनेर कसैलाई भन्दै गर्दाखेरि ए तैँले सपना देख्नु हुँदैन है, यो जुन तैँले सपना देख्दै गरेको छस् नि तेरो औकातभन्दा धेरै माथिको छ क्या। त्यही भएर चाहिँ आफ्नो लेभल, आफ्नो औकात जतिको छ त्यो बराबरको सपना देख्नुपर्छ भन्ने त्यो सोच छ या त्यो सोसाइटी छ। त्यही भएर नै कता न कता कतिपय मान्छेहरूको सोच सपनामै सीमित हुन्छ क्या। त्यही भएर चाहिँ म चाहन्छु कि सपना चाहिँ देख्नुपर्छ क्या। जब हामी सपना देख्छौँ तब मात्रै हामीलाई त्यो सपनाले नजिक आउने हो, त्यो सपना पुरा हुने हो क्या। तब मात्रै हामी त्यो सपनालाई एचिभ गर्न सक्छौँ र त्यो सपना बराबरको हामी के गर्छौँ त, मेहनत गर्न सक्छौँ क्या होइन। मेहनत गर्न सक्छौँ, हार्डवर्क गर्न सक्छौँ, डेडिकेसन दिन सक्छौँ, त्यो ठाउँमा एकदमै डिजायर भएर काम गर्न सक्छौँ होइन। र फाइनली काम गर्दै गर्दा त्यो सपना जुन सपना देखेको छु त्यो सपना के गर्न सकिन्छ, डिजर्भ गर्न सकिन्छ नि त होइन। तर यहाँ त कस्तो छ भन्दाखेरिमा सपना तैँले देख्नु हुँदैन, पहिला नै के गरिरहेको छ, उसलाई डर देखाइरहेको छ क्या, उसलाई एकदमै उसको मनमा भय दिइरहेको छ, एकदमै भय डर दिइरहेको छ भनेपछि उसले चाहिँ कसरी चाहिँ सपना देख्छ भन्नुहोस् त। त्यही भएर चाहिँ म चाहन्छु कि सपना देख्न जरुरी छ, सपना देख्न जरुरी छ र सपना देखिसक्यो भने त्यो सपनालाई पुरा गर्न पनि जरुरत छ जस्तो मलाई लाग्छ होइन। त्यही भएर चाहिँ जति पनि व्यक्तिहरू हुनुहुन्छ सपना चाहिँ देख्नुहोस् क्या।
मजाले सपना देख्नुहोस्। किन त भन्दाखेरिमा सपना देख्नको लागि तपाईँलाई कुनै पनि पैसा लाग्दैन, सपना देख्नको लागि कुनै पनि तपाईँलाई लगानी लाग्दैन। सपना चाहिँ मजाले देख्न पाइयो। किन त भन्दाखेरिमा तपाईँले नेक्स्ट लेभलको सपना देख्नुहुन्छ भने मात्रै तपाईँ नेक्स्ट लेभलसम्म पुग्न सक्ने हो क्या। यदि तपाईँले नै नेक्स्ट लेभलको सपना देख्नु हुँदैन भने तपाईँ पनि त्यही नै हो क्या, तपाईँ पनि त्यही नै हुन्छ, जहाँ हुनुहुन्छ त्यही नै सकिनुहुन्छ क्या। त्यही भएर चाहिँ आफ्नो अस्तित्वलाई बचाइराख्ने या अलिकति केही अपग्रेड गर्न, चेन्ज गर्नको लागि चाहिँ सपना देख्नुहोस् प्लिज है। जहाँ भनेको त्यो सपनाले तपाईँलाई के गर्न सक्छ त, अगाडि बढ्नमा एकदमै हेल्प गर्छ है, बुझ्नुभयो कि नै त। त्यही भएर चाहिँ हो मसँग पनि केही छैन क्या होइन, सोच्दै गर्दा या भन्दै गर्दा मसँग कुनै पनि देखाउनको लागि मसँग ठुलो चिज, मसँग जग्गा जमिनको लाल पूर्जा छैन होइन, बुझ्नुभयो कि नै त। मसँग टन्न पैसा छैन, मसँग टन्न पढाइ छैन होइन, मसँग एजुकेसन छैन, तर पनि म सपना देखिरहेको छु कि ताकि यस्तो सपना देखिरहेको छु, यस म भोलिको दिनमा जे हुन्छ, जसो हुन्छ, जे गरेर हुन्छ, एउटा राम्रो घर बनाऊँ, एउटा राम्रो गाडी चढाउँ भन्ने त्यो सपना बोकेर म अगाडि बढिरहेको छु भने प्लिज हजुरहरू पनि सपना देख्न सक्नुहुन्छ। सपना देखिसक्नुभयो भने चाहिँ त्यो सपनालाई पुरा गर्नको लागि मेहनत गर्न जरुरी छ, बुझ्नुभयो कि नै त। त्यही भएर चाहिँ प्लिज होइन, त्यो सोसाइटीमा हुनुहुन्छ या त्यस्तो समाजमा हुनुहुन्छ भने हजुरहरू पनि त्योबाट अलिकति टाढा भएर सपना देख्न चाहिँ नछोड्नुहोस् है प्लिज, बुझ्नुभयो कि नै त। त्यही भएर चाहिँ म पनि हो भन्नेले त भनिरहेको छ मलाई पनि गाउँ समाजमा होइन, कतिपय मान्छेहरूले तैँले जुन सपना देखिरहेको छस् नि त्यो नेक्स्ट लेभलको छ, हाम्रो औकातभन्दा माथिको छ, त्यही भएर चाहिँ त्यो सपना देख्न छोडिदे, बरु घरमा के गर त, घर गृहस्थी गर, मजाले घर गरेर बस, यो गर त्यो गर। मलाई त्यो चिजहरूमा चाहिँ चासो छैन या त्यो चिजहरू गर्नु छैन क्या, मलाई त्यो चिजभन्दा बेग्लै गर्नु छ, जहाँ भनेको मेरो छुट्टै संसार होस्, छुट्टै दुनियाँ होस्, जहाँ भनेको खुसी अनि आफू रम्न पाऊँ त्यो खुसीमा, त्यही नै हो होइन। म त्यही सपना बोकेर अगाडि बढिरहेको छु भने गाइस हजुरहरूले पनि सपना बोक्न सक्नुहुन्छ। हेर्नुहोस्, म हुन त त्यो सपना देख्नको लागि या त्यो सपना डिजर्भ गर्नको लागि लायक छु या छुइनँ, तर पनि सपना चाहिँ देखिरहेको छु। किन त भन्दाखेरिमा म गाउँमा हेर्नुहोस्, म गाउँमा छु अहिले पनि, पछाडि हेर्नुहोस् कागतीको बोटहरू छ होइन, भनेपछि तर सपना चाहिँ देख्नुपर्छ, बुझ्नुभयो कि नै त। त्यही सपना बोकेर अगाडि बढिरहेको छु, हजुरहरूले पनि सपना देख्न जरुरी छ है त। ओके, ठिक छ। हजुरहरूलाई चाहिँ जति कुरा मैले बुझाएँ, जति कुरा मैले भनेँ, हजुरहरूलाई यदि मनपर्छ भने हजुरहरूले पनि आजैदेखि फलो गर्नुहोस् र हजुरहरूले पनि आजैदेखि अगाडि बढ्नुहोस्, आजैदेखि सपना देख्न थाल्नुहोस् र त्यो सपना बुनेर अगाडि बढ्न थाल्नुहोस्। Best of luck, best wishes. मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई पनि हेल्प गर्नुहुनेछ भन्ने आशा राखेको छु। Thank you so much, best of luck, best wishes, best day, हजुरको ह्याप्पी डे।